खाटमा सुत्ने मान्छेलाई 50,000को खाटमा सुताएँ, 50, 70, 75 हजारको दराज जोड्दै मात्रै के मात्रै जोड्दैन कि उसको सारा जिन्दगी जोड्दै दुनियाँ गरेँ मैले, नगरेको भन्ने केही पनि छैन, दुनियाँ गरेँ। आज मलाई उही मान्छेले फुत्त फ्यालिदियो, मलाई केही डर छैन, म शान्त भएको छु, मेरो मन आत्तिएको छैन। हेर रमा, म एकदम नेचुरल शान्त छु। अहिले मलाई सुत्नु पऱ्यो भने रातमा एउटा ओढ्ने सिरोक पनि छैन है, खासमा भन्नुपर्दा यो जाडोमा म कसरी बसिरहेको छु मलाई मात्रै थाहा छ होइन। त्यसले सुनोस्, यो हेरोस्, बुझोस् मेरो स्वास्नी कस्ती, मैले कस्तो हालतमा ल्याएको थिएँ, कस्तो हालतमा छोडेको थिएँ, उसले हेरोस्,
नरुनु नरुनु, यस्तै हो जिन्दगी, कति बेला के हुन्छ थाहा हुँदैन। रोएर आफूलाई कमजोर गराउने होइन, रुने हो भने बरु छुट्टै रुने हो क्या। यहाँ कतिपय शत्रु हुन्छन्, कतिपय
मलाई थाहा थियो। तर एकजना तिमी छौ एकदम सामाजिक सञ्जाललाई जिन्दा राख्ने, म मान्छु, हरेक कुरामा मान्छु, म सपोर्ट गर्छु, मैले सकेसम्म गर्छु। म अहिले छुट्टै खालको प्लेटफर्म रोजेको छु। हेर रमा, तिमीलाई त्यहाँ हामी समावेश हुन हौँला, केही गरौँला, सामाजिक कार्यमा केही गरौँला। यति धेरै भाइरल भइसक्यो कि यति धेरै भाइरल भइसक्यौँ हामी, अब किन पछि हट्ने त? दुनियाँ चरित्र त हत्या भइसक्यो।
मलाई त यहाँ पछाडि एक दुईजना जोडेका मान्छेबाट भाइरल हो कि सम्म भने सिर्जना।
होइन होइन होइन, कसैको भाइरल भएको होइन, हामीले सुरुदेखि हेरेको लाइभ हो, सुरुदेखि जोडिएको मान्छे हो, कसैको कारणले भाइरल हुनुपर्ने छैन यहाँ। तपाईँको कारणले चाहिँ, तिम्रो कारणले चाहिँ ऊ भाइरल भएको हो, सिधा भन्नुपर्दा है। म नाम लिन्न, म नाम लिन्न है रमा, म नाम लिन्न।
मलाई त के कुरा, म बिचतिर क्या माया, बिचतिर मैले भिडियोहरू नि त्यो पहिला बनाउनु टाइपको भिडियोहरू बनाउने, बोलेर भिडियो बढी बनाउँथेँ मैले, पछि बोलेर नि बनाउनु छोडेँ। अनि म गेम सेम खेल्ने, गेम सेम खेल्न थालेँ, सामान्य भिडियोहरू पोस्ट गर्न थालेँ।
भोइस हो।
त्यसपछि चाहिँ साँच्चीकै मेरो भिडियोहरूमा भ्युजहरू कम आउँथ्यो। त्यो पछिको समयमा भिडियोहरू कम आउँथ्यो अनि भ्युजहरू कम आउँथ्यो।
के गरिदियो के भयो?
अनि त्यो कारणले गर्दा मान्छेले भन्यो भने पछिल्लो समयका अलिकति मान्छेहरूले मलाई सायद होला अरूसँगै जोडेको कारणले चिने होला, तर भाइरल भए अलिक फाइदा उठाए।
मैले हेरेको थिएँ, अब नाम नलिउँ होइन, यो सामाजिक सञ्जालमा नाम लिनु राम्रो हुँदैन, नाम लिन्न म।
हो
उहाँ दिदीले पनि न्याय पाउनु भएको छैन, तब तिमीले लग्यौ, दुनियाँ रास्ता देखायौ, उयो गर्यौ, अब आज ऊ आफै ठुलो बन्छ। अब म त कसो ऊ आइमाईको त सपोर्ट गर्दिनँ, म पनि त्यो सिचुएसनमा पुगेको मान्छे हुँ, तर तिमी र हामी भनेको पहिलादेखि जोडिएको मान्छे हुँ, हामी नभेटे पनि तिमी र म नभेटे
हो होइन, हाम्रो नेपाली दिदी बहिनीहरू सिर्जना धेरैले दुःख पाएको छन्। म कहिले पनि नारीको विरोधमा उठ्दिनँ, जो पनि अन्याय असहाय नारीहरूको सपोर्टमा बोल्ने मान्छे हो, हिजो पनि आज पनि। मलाई कतिले कसरी चिन्नुहुन्छ त्यो मलाई थाहा छैन, तर एउटा कुरा मान्छेलाई जुन वे देखाउँछ त्यो वे फलो गरेन भने मैले त्यो मान्छेहरूलाई साथ दिँदिनँ। अब यहाँ चाहिँ कस्तो रहेछ, साथी भनेपछि गलत गरे पनि साथ दिनुपर्ने रहेछ, तर त्यो खालको चाहिँ म परिनँ, त्यही भएर म गलत भएको हो क्या सिर्जना।
हो, म पनि परिनँ ल, ठ्याक्कै त्यही भएर हाम्रो जोडी मिलेको छ।
त्यही हो। यदि तपाईँ र म भोलि सुन्नु न यहाँ सिर्जना, तपाईँ र म बेस्ट फ्रेन्ड भयो भने तपाईँले कुनै काम गलत गर्दै हुनुहुन्छ भने म सिर्जना तपाईँले गरे यो काम चाहिँ गलत हो भन्छु, अनि गलत हो भनेर मैले तपाईँलाई राइट वे देखाएपछि तपाईँले फलो गर्नु भएन भने तपाईँसँग मैले सँग छोड्छु क्या, त्यसपछि चाहिँ म गलत हुँदो रहेछु क्या।
म पनि होइन। एउटा कुरा यहाँ सुन बहिनी, एउटा कुरा के हो भन्दाखेरि हामीले पहिला कुराहरूमा एउटा के छ भने यो सामाजिक सञ्जालमा आइसकेपछि, हामी यो सामाजिक सञ्जालमा अगाडि बढिसकेपछि चाहिँ हामी यो गर्छौँ भनेर एउटा हात हामीले एउटा दिन्छौँ नि, टक्क यस्तो गर्दा चस गर्दाखेरिको हात दिँदाखेरिको हात र छोड्ने खालको। मैले अहिलेसम्म म कति भाइरल भएँ, मेरो कति भिडियो भाइरल भयो, मैले कतिवटा आइडी फालेँ, कतिवटा के गरेँ, अहिलेसम्म कोही मान्छेसँग टच भएको भिडियो मैले कसैसँग बनाएको थिइनँ, जुन मैले अहिले मेरो दोस्रो विवाहको उहाँको फोटो हालिरहेको छु है, त्यो पनि नर्मल भिडियो हालिरहेको छु। यस्तै गर्नु उपद्रो गर्नु पऱ्यो भने मलाई पनि थाहा छ क्या आइडियाहरू, तर म त्यो किन गर्ने भनेर थाहा छ होइन,
हो नि, किन थाहा नहुनु, यहाँ के गर्दा भ्युज आउँछ, कसो गर्दा के हुन्छ, कुन तरिकाले भिडियो बनाउँदा भन्ने कुरो कतै ग्यासमा यो टिकटक चलाएको 5-6 वर्ष भइसक्यो, थाहा छैन त।
थाहा छ नि। हामी त खासमा भने टिकटकको रानी हो हामी, अरूलाई त थाहा छैन।
टिकटक चलाएको अहिलेदेखि होइन, टिकटक के गर्नुपर्छ कसो गर्नु सबै थाहा, तर पनि
7 वर्ष भयो, 7 वर्ष तिमी र हामी चलाएको, मलाई थाहा छ। ल उ त्यो के अरे त्यो कोरोना आउने बेलाको बेलादेखि हामी जोडिएका हौँ,
नमस्ते त्योभन्दा अगाडिदेखि म त के अरे म्युजिकलदेखि चलाएको मान्छे म त।
तर म चाहिँ त्यति बेलादेखि हो,
त्यति बेला तपाईँको भिडियो लास्टै भाइरल हुन्थ्यो, तर तपाईँकोमा त स्टाफ पनि कति धेरै थियो नि भाइ काम गर्ने नि।
त्यति बेलादेखि हो। ए कति स्टाफ थिए, पसल चलाइन कि कसैलाई कसैको खान नपाएको मान्छेलाई खान दिएन कि, कसैलाई विधवाको बुढीलाई पालेन कि, मैले को नारीलाई त्यो नारीको नामै नलिनु, म उसलाई नामै लिन्न, हेरिरहेको छु मेरो लाइफ, म यहाँ कहाँ जोइ जान्छु कहाँ जान्छु यो को गर्छ भने फलो गरेर आऊ आऊ सबैजना गुन्डुङ आऊ, मलाई केही फरक, तिमीहरूलाई मैले पालेकै हो। म नाङ्गो झार भएर रोडबाट निस्केर म एउटा प्लाजो सुरुवाल र सेतो सुरुवाल र एउटा रातो प्लाजो चप्पल पनि कसको दुनियाँ जोड्दै हेरेर रमा के रहेछ जिन्दगी भनेको 2 दिनको 3 दिनको एक छिनको पनि छैन रहेछ, केही छैन रहेछ।
केही छैन, केही छैन। गरुन्जेल मात्रै हो क्या, गरुन्जेल गरी यस्तो भन्छन् अनि गरेको भोलिपल्ट बिर्सिन्छन् क्या।
हो।
यस्तो दुनियाँमा छौँ हामी। आफ्नो धर्म हो सिर्जना, आफ्नो धर्म कसैले देखोस् कसैले नदेखोस्, भगवान्ले देख्छन्, त्यही कुरालाई उ गर्ने फलो गर्ने हो क्या।
अनि म त यो दुनियाँ बुझेको मान्छे हो, दुनियाँ त्यही मानेको छु, गरौँ। अहिले मलाई खेद्या छन्, खेदुन् खेदुन्, तर मेरो आत्मा विश्वास यो भित्र मेरो आत्मा छ नि, जुन मेरो यो निडर एउटा, मलाई डरै छैन। ल मेरो चरित्र हत्या गरिदेऊ ल ठिकै छ, म नराम्री नै हुँ, तर म भित्र वास्तवमा हेर्दा म जतिको राम्रो नारी कोही पनि छैन है,
हो नि, यस्तो हो क्या। मान्छेहरू केही सिपमा गिराउन सकेन भने लास्टमा चरित्रमा गएर औँला उठाउँदा रहेछन् भन्ने कुरा चाहिँ जानियो क्या।
हेर्नु पर्दाखेरि। अब के कुरा गर्नु, अब धेरै कुरा छ हेर रमा, अब तिमी त मेरो बहिनी हो, मैले बहिनी नै भन्छु होइन। अनि त्यस पछाडि चाहिँ मैले धेरै भोगेँ क्या, यस्तो जिन्दगीको भोगाइ। मलाई तिमीहरूको जोडी देखेर एकदम राम्रो लाग्छ। ज्वाइँ साहब पनि राम्रो हुनुहुन्छ, ज्वाइँ नै त भन्नु पऱ्यो, भाइ भन्छु होइन, राम्रो गर हेर, मेरो जस्तो नहोस्। मलाई त पहिला पनि राम्रो थिएन क्या, कहिल्यै पनि राम्रो थिएन। म यस्तो भिडियो पोस्ट गर्ने, म लाइभ बस्ने, यो दुनियाँ गर्ने, मलाई पनि मेरो फ्यामिली छ, मेरो पनि चरित्र छ, मेरो दुनियाँ छ। मैले यो दुनियाँ बिर्सेर चाहिँ गर्दा पनि मैले सुख पाएन, जे गर्दा पनि सुख पाएन, जहाँ गर्दा मलाई अहिले कति मान्छेले मेरो भ्युवर्सहरूले खोज्नुहुन्छ, अब तिम्रो लाइफमा यत्रो मान्छे बढिसक्यो होइन, म त्यहाँ मेरो लाइफमा आउने बित्तिकै मेरोमा पनि बढ्न आउँछ, मेरो पछि लागेका छन्, म भागेर हिँड्दा नि सुख छैन। मैले आइडी फ्रिज राख्छु, के के गर्दा पनि सुख छैन। आउन् आऊ आऊ पछि पछि आऊ, तर म अहिले त म स्थिति छैन, काम गर्न सक्दिनँ होइन, मेरो स्थिति यस्तै छ। अब यो स्थितिमा त कसैले साथ दिँदैन, रुँदाखेरि ए रहेछ है वा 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 भनेर ताली बजाउन आउँछन्। जब मेरो खुट्टा त्यही हो
यस्तो सोच्छन् सिर्जना। यति बेला अब तपाईँ संसारबाट एक्लो हुनुभएको छ, आफ्नो सम्बन्ध टुटेपछि संसारबाट एक्लो फिल हुन्छ नि एउटा नारीलाई।
हो
त्यो कुराहरू कति कुरा बुझ्न पनि पर्छ हामी छोरी मान्छेले। र जिन्दगीमा मान्छेहरू भन्छ नि सम्बन्ध किन बिग्रियो, कसरी बिग्रियो, कारण भन्ने कुरा भन्छन्। सुरुमा सम्बन्ध बिग्रिन्छ भनेर थाहा पाए कसैले कसैसँग सम्बन्धै जोड्दैन। त्यो आफ्नो
जोड्दै जोड्दैन नि कुरा हो।
भाग्यको कारणले पनि कतिखेर के हुन्छ थाहा हुँदैन र कति कुराहरूलाई कसरी हेर्ने भन्ने कुराहरू हुन्छ। अब यो मान्छेले यस्तो भन्छ त्यस्तो भन्छ भन्दा नि म कस्तो हुँ, म के गरिरहेको छु, मैले सही गरिरहेको छु गलत गरिरहेको छु भन्ने आफ्नो कामहरूलाई फलो गर्ने। मान्छेले प्रगति गर भने त्यही कुरा राम्रो हुन्छ, मान्छेले प्रगति गरेन भने त्यही कुरा नराम्रो हुन्छ। र अहिले तपाईँ एक्लो हुनुभएको छ, कसैको सहारा चाहनुभयो, अब डिभोर्स गर्न पाएको छैन, बिहे गरिसके, यसमै कमी कमजोरी थियो भनेर मान्छेले हेरे हुन्छ।
होइन होइन, डिभोर्स त मैले गरिसकेँ नि, डिभोर्स गरिदिइसकेँ। कसरी गरेँ अब के भने दुनियाँ कुरा भन्न मिल्दैन। अब जस्तो रोडमा सुतेको मान्छेलाई घरमा ल्याएर एउटा उडुसै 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 उडुस भएको खाटमा सुत्ने मान्छेलाई 50,000को खाटमा सुताएँ, 50, 70, 75 हजारको दराज जोड्दै मात्रै के मात्रै जोड्दैन कि उसको सारा जिन्दगी जोड्दै दुनियाँ गरेँ मैले, नगरेको भन्ने केही पनि छैन। दुनियाँ गरेँ, आज मलाई उही मान्छेले फुत्त फ्यालिदियो, मलाई केही डर छैन, म शान्त भएको छु, मेरो मन आत्तिएको छैन। हेर रमा, म एकदम नेचुरल शान्त छु। अहिले मलाई सुत्नु पऱ्यो भने रातमा एउटा ओढ्ने सिरोक पनि छैन है, खासमा भन्नुपर्दा यो जाडोमा म कसरी बसिरहेको छु मलाई मात्रै थाहा छ होइन। त्यसले सुनोस्, यो हेरोस्, बुझोस् मेरो स्वास्नी कस्ती, मैले कस्तो हालतमा ल्याएको थिएँ, कस्तो हालतमा छोडेको थिएँ, उसले हेरोस्।
नरुनु नरुनु, यस्तै हो जिन्दगी, कति बेला के हुन्छ थाहा हुँदैन। रोएर आफूलाई कमजोर गराउने होइन, रुने हो भने बरु छुट्टै रुने हो क्या। यहाँ कतिपय शत्रु हुन्छन्, कतिपय मित्र हुन्छन्। यो सामाजिक सञ्जालमा आँसु देखाउनु हुँदैन भन्ने कुरा मैले बुझेँ।
होस् होस् क्या, शत्रु मित्रको मलाई मतलबै भने हेरौँ, जसले मलाई साथ दिएको छ उसले साथ दिएकै छ, दुनियाँको मलाई फरकै पर्दैन, त्यति कुरा हो।
त्यही त यार, तपाईँ त
अनि यो जिन्दगी भनेको के हो कहाँ हो भन्ने थाहा छैन रहेछ हेर। अनि त्यही भएर चाहिँ मलाई कस्तो, म त पागल जस्तो अहिले डिप्रेसनको रोगी हुँ। मलाई त्यही भएर चाहिँ यो भिडियो पनि नबनाउँ, सामाजिक सञ्जालमा 4-5 वर्ष आउँदिनँ भन्ने सोचिरहेको थिएँ। अब के गर्ने त, एक्लै बस्न सकिन्न, साथीभाइ कोही छैन, अनि केही एउटा प्लेटफर्म त रोज्नु पर्यो नि आफूले होइन। त्यो भएको भएर म सामाजिक सञ्जालमा आउनु बाध्य भएँ।
त्यही त यार,
अनि आएँ, बोलेँ। म फेरि त्यस्तो नयाँ साथीसँग जोडिन्न, तिमीलाई मलाई राम्रो लाग्छ पहिलादेखि नै, म बुझ्छु सबै कुरा। दुनियाँले नबुझोस् केही छैन, छोरी मान्छेहरूले बुझेका छन्। कति मान्छेहरू छोरी मान्छेहरू म डाइरेक्ट भनिदिन्छु, लुकाउँछन्, लुकाउने कुरा र देखाउने कुरामा फरक पर्छ हेर रमा होइन। तिमीले तिमी भने सत्य मान्छे हो नि, आफ्नो बुढासँग आफ्नो फ्यामिलीसँग रमाएर कुनै भिडियो हाल्छ।
हो नि हो नि हो नि हो।
म पनि त्यो बेला त्यस्तै थिएँ नि त, त्यस्तै थिएँ।
हो।
अनि त्यति बेला चाहिँ तिमीलाई हामीलाई कति, मलाई पनि कति कमेन्ट गरे, कति रोस्ट गरे, के के गरे, गर्दै जाऊ, केही फरक पर्दैन। तर यो किन गरेको, के खान गरेको, यो कसैले बुझ्न खोजेन, यो कसैले बुझेकै छैन, अहिलेसम्म बुझेकै छैन। हामीलाई कुनै इन्टरभ्यूमा बोलाओस् न, अनि गर्नुपर्छ, अनि जानुपर्छ त्यहाँ हाम्रो रियालिटी
इन्टरभ्यू नि कति बोलाउँथ्यो, म त कहीँ पनि दिन गइनँ नि पहिला पहिला त कति गइनँ नि।
जानुपर्छ। मलाई पनि बोलाएको थियो क्या, पहिला बोलाएको थियो, गइनँ।
अब घरमा हाम्रो अब यस्तो हुन्छ नि त, घर परिवारमा अब बुढोहरूले त टिकटकमा रमाएपछि किन दिन पर्यो भनेपछि म त गइनँ।
हो हो हो
म मेरो बुढोले भनेको कुराहरू कुनै कुरा काट्दा पनि काट्दिनँ, म त गएँ।
हो। अनि आफ्नो घरमा बुढो हुँदा हुँदै त्यति राम्रो छोरी सबै फ्यामिली हुँदा हुँदै कोही मान्छे गलत हुन्छ, भिडियो बनाउँछ नि, भाइरलको लागि बनाउँछ, के के आफ्नो इच्छा हुन्छ, बनायो भन्दा मान्छे गलत बाटोमा हिँड्छ भन्ने खालको मान्छेको सोच खराब हो।
त्यही त, त्यही त
म एक नम्बर थिएँ। मेरो हाम्रो दिदीबहिनीहरूलाई मैले कसैलाई नराम्रो भन्ने छैन। मलाई दाजुभाइको भन्दा पनि दिदीबहिनीको जरुरत छ अहिले हामीलाई, होइन? छोरी मान्छे हो, कसैले पनि आज मेरो घर सुन्दर छ, म राम्री छु, मेरो घर सबै कुरा राम्रो भयो भनेर कुनै नारीले नसोच्नु होला।
हो नि।
भोलि के थाहा,
होइन नि, कति बेला के हुन्छ थाहै हुँदैन नि भाइ त्यो कुराहरू त त्यही हो।
थाहै हुँदैन। मैले सोचेको थिएँ म यति राम्री छु, हो राम्रै छु म एक नम्बर हेर्नु पर्दा।
र छोरी मान्छेलाई सपोर्ट गर्न पर्छ, अनि सही र गलत के हो भनेर पनि छुट्याउन सक्नुपर्छ हामी छोरी मान्छेले के।
हो हो। अनि छोरी मान्छेलाई औँला नउठाउनु होला दिदी बहिनीहरू। म चाहिँ यसको विरोधमा म आशिका तामाङ, दोस्रो आशिका तामाङ बन्ने मैले सोच राखेको छु। हेर रमा, त्यसमा तिमीलाई पनि इन्भल्भ गराउँछु, तिमीलाई मात्रै गराउँछु है, मलाई फेरि अरू मन पर्दैन। हामी एउटै भएको कारणले म गराउँछु। हामी एउटा केही प्लेटफर्म रोजौँ, एउटा कार्यक्रम के गर्ने, कसो गर्ने, कसरी। यति त घृणित, पहिला त घृणित भयौँ, पछि पछि के के गर्दैछौँ। दुनियाँको अगाडि केही गर्नै पर्छ, हेर गर्नुपर्छ। बरु मरेर जाऊँ, हामी नखाउँला एक दुई दिन, के भएको छ र, हामी नखाँदा केही फरक पर्दैन।
त्यही त।
तर यस्तो गराउनु छ कि यो मान्छेहरूलाई
होइन, यस्तो गर्नुपर्छ सिर्जना, अब अगाडि बढ्नु होइन, साथ सपोर्ट केही चाहियो भने भन्नु, हामीले पनि मैले पनि सकेको सपोर्ट गरौँला। अब नरुनु, कमजोर नहुनु, जसले कसले के भन्छसँग नजानु, आफूले कहिले पनि गलत नगर्नु। कसैको कसैको घरबार बिगारिदिएको पनि छैन, कसैलाई तहस नहस बनाएको पनि छैन, कसैको केही खाइदिएको पनि छैन, आफ्नो ठाउँमा बसेर आफूले गर्दाखेरि।
छैन। नाङ्गो झार निस्केको एउटा सेतो त्यो 250 रुपियाँ पर्ने सुरुवाल र 250 पर्ने एउटा टी सर्ट लगाएर घरबाट निस्केको मेरो हैसियत त्यति थियो।
लु भयो, नरुनु नरुनु हुन्छ। मलाई वाट्सएपमा फोन गर्नु न सिर्जना, वाट्सएपमा कुरा गरौँला।
अनि ल ल ठिकै छ।
उम्,
अनि भ्युवर्सहरूले पनि हेरुन् गरून् होइन। अनि केही छैन दिदीबहिनी, हामी छोरी मान्छेको जिन्दगी काहीँ सेफ छैन, काहीँ कुरा अहिले ठिक छ। हामीलाई पनि, मलाई पनि त्यही दिनसम्म अगाडिसम्म, एक घन्टा अगाडिसम्म पनि मलाई ठिक लाग्थेन कि, ठिक छ जस्तो लाग्थ्यो, पछि लागेन।
अँ, हो।
के गर्ने त?
के भएको नानी?
हजुर
के भएको?
एकछिन आफ्नो कहानी यस्तै त हो नि।
के हुनु र हजुर? हाम्रो कहानी यस्तै हो दिजु, हामी छोरी मान्छेहरू, दिजु हुनुहुन्छ कि बहिनी हुनुहुन्छ को मलाई थाहा छैन, तर पनि म एउटा कुरा
दिदी नै हुनुहुन्छ, दिदी नै, अब म दिदी भन्छु।
हो। ए केही छैन दिजु, हाम्रो चाहिँ यस्तै हो, छोरी मान्छेको जिन्दगी चाहिँ कर्कलाको पानी ढल्की पोखी जाने भने जस्तो। हामीले यति दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ, यति रमाउँछौँ, किन हामीले न्याय पाउँदैनौँ?
भाइरल।
के भयो तिमीलाई भन त सुनौँ अलिकति।
किन पाउँदैनौँ? हाम्रो बोलीको न्याय कहाँ बिक्छ? के भएको भन्दाखेरि चाहिँ म सिधै भन्नुपर्दा मेरो इन्टरकास्ट बिहे भएको थियो दिजु।
हजुर।
इन्टरकास्ट त्यो पनि मन परापर भएर भएको
अँ,
होइन थियो, जबरजस्ती मलाई बलात्कार गरेको।
अँ, उम्,
पहिलाको योभन्दा 15-16 वर्ष अगाडिको कुरा गर्दैछु है दिजु।
उम्, उम्।